भन्दाखेरि परिवारभित्र चाहिँ खुल्ला संवाद हुने वातावरण चाहिँ हामीले सिर्जना गर्नु पर्यो। फेसबुकमा, म्यासेन्जरमा अथवा वाट्सएपमा मलाई चाहिँ नि फ्रेन्ड रिक्वेस्ट पठाए, एक्सेप्ट गरेँ। सुरुमा त राम्रै बोल्दै थियो, पछि गएर के भयो, मलाई चाहिँ फोटोहरू सेयरिङ गर भन्नुभयो। त्यस पछाडि बिस्तारै बिस्तारै हुँदा हुँदै हाम्रो नेकेड पिक्चरहरू सेयरिङ भयो। अब उसले मलाई ब्ल्याकमेल गर्न थाल्यो। के भनेर ब्ल्याकमेल गर्न थाल्यो? यदि तिमीले मैले भने बमोजिम गरेनौ भने यो तिम्रो नेकेड पिक्चरहरू चाहिँ म सामाजिक सञ्जालमा पोस्ट गरिदिन्छु र तिम्रो सामाजिक बेइज्जत गरिदिन्छु। त तपाईँहरू यसमा के बुझ्नुहोस् भने यदि कसैले तपाईँसँग नयाँ मान्छेले फ्रेन्ड रिक्वेस्ट पठाउँछ, तपाईँले चिन्नु भएको छैन, त्यसलाई पहिले यकिन नगरिकन यो मान्छे आफूलाई चाहिने मान्छे हो कि होइन, काम लाग्ने मान्छे हो कि होइन, यसबाट भोलि मलाई कुनै समस्या आउँछ कि भन्ने कुरो यकिन गरेर मात्रै तपाईँहरूले त्यसलाई फ्रेन्डमा एक्सेप्ट गर्नुहोला। अन्यथा यस्तै किसिमका समस्याहरू तपाईँहरूले भोग्नुपर्नेछ। र कतिसम्म भएको छ त भन्दाखेरि अहिले साइबर क्राइमहरू अलिकति बढ्दै गएको अवस्था छ। हामी के गरिदिन्छौँ, कहीँबाट कहीँ जानु पर्यो भने आज फलाना ठाउँमा घुम्न गएको अवस्था भनेर हामी पोस्ट गर्छौँ। अब त्यहाँनिर के हुन्छ त, अपराधी गतिविधि गर्ने मान्छेहरूले पनि तपाईँहरूलाई वाच गरिराखेको हुनसक्छ र त्यो मान्छेले के गर्छ, यो घर खाली भयो, कुनै चोरले तपाईँको मुभमेन्ट अनि त्यो मान्छेले चाहिँ के गर्छ, चोरहरूले अथवा चाहिँ अपराधी गतिविधि देखाउने मान्छेले के गर्छ, ए फलानाको घरबाट यस्तो यस्तो मान्छेहरू यहाँ पुगेको रहेछ, अब यसमाथि एट्याक गर्छु म भनेर चाहिँ नि उसले त्यति बेला एट्याक गर्छ र तपाईँहरूको त्यो चाहिँ के गर्छ, घर परिवार तहस नहस बनाइदिएको अवस्था हुन्छ। त्यसले गर्दा यस्ता खालका हामीलाई कस्तो लाग्छ त भन्दाखेरि समाजमा हामी रवाब देखाएर ढक्क म यो ठाउँमा गएँ यस्तो गरेँ आज भनेर फुर्ती लाउनु पाए हुन्थ्यो भन्ने हामीलाई लाग्छ। तर त्यो फुर्तीले के गरिदिन्छ, हाम्रो पारिवारिक जीवन नै नष्ट गरिदिन्छ। त्यसले गर्दा यस्ता खालको पोस्टहरू गर्नु राम्रो हुँदैन। त्यसमाथि पनि महिलाहरूले फ्रेन्ड रिक्वेस्ट, विशेष गरी महिलाहरू पीडित भएको हुनाले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्दाखेरि सोचेर विचार गरेर मात्रै गर्नुहोला, चिना परिचित भएको मान्छेको मात्रै फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नुहोला। त्यस्तै गरी अर्को के छ त, स्क्यामको घटनाहरू धेरै आइरहेको छ अहिले। स्क्यामिङ।